हेलो गाइज, आज चाहिँ ओछ्यानदेखि नै भिडियो सुरुवात गर्दैछु। 2 बजेर 2 मिनट गइसक्यो। ओ my God, बाहिर घाम लागेको जस्तो भएको छ।
ओ पानी रोकिएछ नि बबी, पानी।
पानी रोकिएछ। 2 बजेदेखि पानी रोकिन्छ भनेको थियो।
ओ हिउँ हिउँ पऱ्यो नि त।
हिउँ परे वा कस्तो राम्रो नि हाम्रो ओछ्यानदेखि भ्यू हेर्न सक्नुहुन्छ उहाँ।
ओ अगाडि परेर रहेछ। नजरा भन एकछिन खोलिदिनु।
नजारा देखाउने मान्छे झन् राम्रो भइसक्यो। उही जाडो भयो। यो खोल्दाखेरि त लास्टै जाडो हुँदो रहेछ। हेर्न सक्नुहुन्छ म बिजोग अवस्थामा छु। म एकदम बिजोग अवस्थामा छु। म यहाँबाट उठ्न सकेको छैन। अहिले अलिअलि बल्ल घाम लाएर उज्यालो भयो, नभए यो कोठा पुरै अँध्यारो थियो कि। ल अब जस्ट इमेजिन गर्नु कि बाहिरको मौसम कस्तो थियो होला। कता हिँडेको हौ? कता हिँडिसकेको? सुट बुट टल्काएर हिँडे त हौ। एकदम बबाल। हामी चाहिँ आज हिँडिसकेको। हेलो नमस्ते, सेवा सेवा र मेरो न्यु डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ धेरै दिनपछि ब्लग बनाउँदैछु होइन। हेर्नुहोस् न, धेरै राम्री राम्री भएर हिँडेछन्। ओहो क्या साह्रो, ओइ हेर न हेर क्या राम्रो मैया।
क्या राम्रो हाँसो कि
कहाँ हिँडेको तिमीहरू?
हामी सपिङ गर्न, जाडोको लागि, हिउँको लागि जुत्ता किन्न।
सपिङ गर्न हिँडेको? वा यति राम्रो राम्रो भएर सपिङ गर्न हिँड्ने। हिउँको लागि जुत्ता किन्न, हिउँको लागि जुत्ता किन्न हिँडेको हो। अब कस्तो जुत्ता ल्याइन्छ भनेर थाहा छैन, हेर्दै गर्नु होला होइन। मेरो साइकल चाहिँ यहाँ छ। मेरो साइकल आइसकेको छैन, त्यही भएर अहिले चाहिँ सेन्सेको साइकलले म चाहिँ काम चलाइराखेको छु। अहिले बल्ल पानी परेर आएछ, सबै चिसै छ अहिले, अझ पनि बाहिर चिसै छ। हेर्नु मौसम हेर्न सक्नुहुन्छ कति राम्रो छ नि, मौसम कति राम्रो छ। दुई चोटि बाटेको छ आज मैले, कस्तो देखेको छ। दुई चोटि बाटेको छ, यहाँ झर्ने हो कि थाहा छैन। ल बाई बाई। आज चाहिँ हामी सबै तिनजना मिलेर, तिनजना साथी मिलेर चाहिँ आज चाहिँ हामी उता जाँदैछौँ सामान लिन। जाडो छ, पन्जा ल्याउन भुलेछन्, पन्जा लिन भुल्यो, लास्ट जाडो छ। साइकल हेर्न सक्नुहुन्छ, खोला हेर्न सक्नुहुन्छ, क्या दामी चाहिँ मौसम। यहाँ यो खोला चाहिँ, यो के भन्छ, यो फुल चाहिँ वैशाखमा यो फुलहरू चाहिँ पुरै फुलेर सेतो हुन्छ होइन। पुरा टन्नै छ यो फुल चाहिँ, उतासम्मै छ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ जाँदैछु। हामी चाहिँ अब यस्तो कि हिउँ पर्दाखेरि चाहिँ जुत्ता चाहिन्छ, अनि त्यही भएर जुत्ता लिन गएको। अहिले चाहिँ जुत्ता होइन, अहिले चाहिँ यस्तोमा हिँडेको छु होइन। अनि त्यही हो, अब आज छुट्टी छ, छुट्टी भएको बेलामा यसो किन्न जाऊँ भनेर चाहिँ हिँड्न लागेको हो। नभए अरू बेला फेरि किन्न जाने फुर्सदै हुँदैन। त्यही भएर हेर्दै गरौँ कहाँ गइन्छ हामी। हामी चाहिँ यहाँ लोकेसनमा आइपुगिसकेको छ। हामी यहाँ सिमामुरा भन्ने ठाउँमा आएको। साथीहरू भित्र गइसक्यो, म पनि जाँदैछु। साइकल चाहिँ यहाँ राखिदिइसक्यौँ हामीले। हेरिसु हेरिसु जुत्ता कतातिर कुन लिइसिनुहुन्छ। हिउँमा लगाएर हिँड्ने खालको जुत्ता चाहिँ लिन आएको हामीले चाहिँ। अब हिउँमा लगाएर हिँड्ने जुत्ता कस्तो पाइन्छ भनेर थाहा छैन। साथीहरूले चाहिँ जुत्ता हेर्दैछ। तिमीहरू जुत्ता हेरेको कि हेरे जस्तो गर्दै हौ? एकदमै जाडो छ, जाडो त भन्नै नपर्ने खालको जाडो छ कि एकदमै। कस्तो कस्तो साइकलमा आएको हात रड्को छ पुरै ठिक्क भयो। अब जुत्ता हेर्नुपर्ने हुन्छ हामीले, हेरौँ कस्तो खालको जुत्ता हो। अब यो जुत्तालाई
150।
1000 रुपियाँ के, 1100 रुपियाँ। त्यो त खतरा नि। भित्र ऊ छ, भित्र यस्तो फर छ, फर भए पनि ओ यो 1000 रुपियाँ हेर न।
जुत्ता ए 1000 रुपियाँ।
ए अँ पानीमा लाउन हुन्न, त्यही भएर गाह्रो छ।
पानीमा लाउनु हुन्न, पानीमा लाउनु हुन्न,
तर गएको जाँदाखेरि त हुन्छ होला भाइ,
पानी आउँछ कि
न्यानो हुन्छ है। हेर्दाखेरि कस्तो न्यानो छ, हेर्न सक्नुहुन्छ। यतातिर पनि छ। खै भयो, वाह
कस्तो कम्फर्टेबल हो र?
कम्फर्टेबल छ।
अँ
पानीमा नभिज्ने होला नि होइन?
अब रेनकोट बाहिर बाहिर हालिन्छ नि रेनकोट।
भिज्दैन होला नि। हेर्दैछु के के हेर्ने भनेर म एकदमै कन्फ्युजमा छु। यहाँ चाहिँ एकदमै सस्तो सस्तो मिलाएर पाउँछ। यो चाहिँ 700को 500को हो। यो त लामो खालको रहेछ हौ पुरै। यसको यो जुत्ता हेर्न सक्नुहुन्छ, यस्तो छ, दामी छ यार। खोल्न चाहिँ मलाई त्यति धेरै न्यानो हो है, एकदम कम्फोर्टेबल पनि छ। ओ हिँड्न सकिन्छ योमा त, हिउँमा त ए मजाले।
यो ठिक हुन्छ
कुन हिउँमा जाने ल हिँड है छिटो। उसको नि त्यो मेरो जत्रै हो ठुलो हो साइज।
तर यो चाहिँ अलिक गह्रौँ रहेछ कि।
ल अब कुन हिउँमा जाने ल भन्नुहोस् गाइज, कुन हिउँमा कहाँको हिउँमा लड्ने हो? आउनुहोस् मसँग भिरम, सिङ्गल सिङ्गल। या फाइनली मेरो लागि चाहिँ भइसक्यो, मैले चाहिँ लिइसकेँ। यसको प्राइस चाहिँ हेर्न सक्नुहुन्छ 2700 27। ओ यसलाई त 2970 पर्न जाँदो रहेछ नि, ट्याक्स ट्याक्स सबै गरेर। तिम्रो कति छ?
त्यही रहेछ माथि।
तिम्रो कति रहेछ?
मेरो पनि त्यही हो।
त्यो उसको पनि त्यो 2970 नै।
अरिगातो गोजाइमासु।
अब यो चप्पल चाहिँ चाहिँदैन मलाई, हेर यहाँ यो चप्पल मेरै हो है गाइज, फेरि नझुक्किनु होला, यो चप्पल मेरै हो। अब यो फेरि 300को चप्पल हो क्या ल, 300को यस्तो, 300को यस्तो चप्पल।
ए माथि के रहेछ?
म त यही चप्पल जुत्ता लगाएर जानुपर्छ क्या हो। यो पानीले त भिज्दैन होला नि, थुक त एकचोटि,
भिज्दैन भिज्दैन, कहाँ
थुक त यहाँ, लु थुक त।
कहाँ भित्र भिज्न पऱ्यो क्या।
हेर्नु है, नेपाली पनि हामीले ट्राई गर्नुलाई थुकेर ट्राई गरेँ। एउटालाई फेरि थुक त भने एउटाले फेरि थुकिहाल्यो होइन। जुत्ता एउटै अब केही नलिनु जस्तो छ है, किनभने एउटा उमा बाकसमा अटी भरिसक्यो। मलाई त खोल्नै मन लागेको छैन गाइज।
तातो भयो है।
अँ ल अब गयौँ। कसलाई?
मेरो आन्नुलाई
हेर न यो कति राम्रो,
अन्नुलाई लगिदिने,
मैले घर आउँदा लिएर आइदिन्छु है तिमीलाई।
कति राम्रो। यो लैदेऊ, यस्तो लैदेऊ।
हेर न,
किनभने आफूलाई जुत्ता लिन आएको यहाँ अन्नुलाई।
हामीलाई हेरेँ।
म त सानो देखेँ त केटाले याद आउँछ, केटाहरू देखेँ छोरीको।
ए अन्नुलाई हेर न, यो यस्तो लगाइदियो भने नि मैले मेरो भदैनीलाई यही लगिदिन्छु ल। हेर भदैनी, भदैनीलाई यो लगिदिन्छु, जाडोमा ग्वामसँगले लगाइने। अब म जाने चाहिँ कहिले, फुपू जाने चाहिँ कहिले कहिले थाहा छैन, फुपू जाने कहिले थाहा छैन, तर भदैनीलाई मैले यो लगिदिने भएँ जाँदाखेरि। साँच्चै म जाँदाखेरि यो लगिदिन्छु, यो ल्याइदिन्छु है त, यो ल्याइदिन्छु। यस्तो ग्लोभ्सहरू कति राम्रो राम्रो ग्लोभ्सहरू के, यो ग्लोभ्सको प्राइस हेर्नु फेरि है। ओ my God. यो चाहिँ बल्ल निस्केको यहाँबाट सामान लिएर, सामान चाहिँ हेर्न सक्नुहुन्छ यहाँ छ। तिमीहरूको सामान खै? ओ my God, सामान चाहिँ हामीले लिएर निस्किसक्यौँ। अब भोक लागिसक्यो, भोक के खाने होला, खुट्टै लुलो हुने बेला भइसक्यो। सामान हेर्दा नि मैले ढिलो गर्ने, अब भोक पनि मलाई लाग्ने होइन, सबै कुरा मलाई नै हुन थाल्यो भने त्यहाँ पुग्ने चाहिँ कसरी, नगइकन पुगिँदैन। त्यही भएर अब हामी हिँड्नुपर्ने हुन्छ, सबैजना लागिसक्यौँ होइन। सन्न न हिँडिन् के अरे, अब म पनि हिँड्नुपर्ने हुन्छ। भोक लागेको छ एकदमै। अब खाजा खानको लागि, खाजा पनि के खाने, पान खाने त होला नि, खाजा भनेको त्यही हो यहाँको। यहाँ पनि क्रिसमस लगाएर रहेछ। हाम्रो नेपालमा चाहिँ के भन्छ, तिहार लाग्यो भने चाहिँ अगाडि अगाडि यसरी बत्ती बाल्छ माथि माथि घरमा, यहाँनिर चाहिँ तल तल यसरी बत्ती बाल्दैछ। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। साइकल चाहिँ देख्न सक्नुहुन्छ यहाँ राखेको छौँ। पारिपट्टि रोड, बडा बडे शहरों में छोटे छोटे हिँड्दैछौँ। दुईजना चाहिँ गइसक्यो। प्लास्टिक त लिएँ 30 केजीको छँदैछ।
भयो है।
यहाँभित्र पसेको त कस्तो आनन्द तातो। खाजा खाम, खाजा खाम, खाजा खाने टाइम गोजाइमास। चेस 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 चेस।
तिमीले नि एकचोटि भने कि मैले नि
यो
के रहेछ त नि यहाँ?
जिन्दगी यसैमा चल्यो खै।
भोक लागेको बेला होइन, उसलाई जाडो भएर चम्केको हो कि,
जाडो लास्ट जाडो।
हेर्नु सक्नुहुन्छ र।
अब गाडी खानु खाइन त।
खाऊ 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 खाऊ।
चुकी।
अब चाहिँ हामी चाहिँ यहाँबाट पनि हिँड्यौँ, खाजा खायौँ, थोरै भए पनि पेटलाई आराम पुग्यो। किनभनेदेखि बिहानै उठेर 7 8 अझ कति 9 बजेतिर उठेर खाना खाएको, अनि फेरि खाना खाएर फेरि एकछिन सुत्यौँ। अनि त्यसो सुतेर अनि ठ्याक्क अनि उठेर हिँड्दाखेरि खाजासाजा केही पनि खाइएको थिएन। अनि सामान लिएर चाहिँ अरूभन्दा पनि त्यो हिउँ पर्दाखेरि लगाउन जुत्ता हुन्छ नि, त्यही हिउँ पर्ने टाइममा चाहिँ जुत्ता लगाउने। अनि त्यसपछि काममा जाँदाखेरि ठ्याक्क त्यो जुत्तालाई जहिले पनि प्लास्टिकले बाँधेर जानु पर्थ्यो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ त्यो पानी पर्दाखेरि चाहिने खालको जुत्ता लियौँ, अनि लगाउन खालको जुत्ता लियौँ, त्यसपछि स्वेटर लियौँ। अनि साथीहरूले पनि जुत्ता, स्वेटर, प्यान्ट के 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 लिएछ। अनि त्यही हेर्दा हेर्दा त्यस्तै ढिलो भयो, अनि भोक लाग्यो, त्यही भएर यहाँ नजिक आएर खाजा खायौँ। खाजा भन्दा पनि पाउरोटी खायौँ। त्यसपछि अब घर जाँदैछु, जाडो छ, लास्टै जाडो छ साइकलमा हिँड्दाखेरि होइन। घर गएर भेटौँला एकैचोटि, बाई बाई। हेलो, हामी आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ हातको पारा यस्तो छ, पन्जा लान भुलेर है, पन्जा लान भुलेर बर्बाद भयो आज। तर पन्जा लान भुलेर एकदम के गल्ती गरियो। सबै सामानहरू लिएर आइसक्यो, सामानहरू खै यता प्रदर्शन गरेर प्रदर्शन, यो चाहिँ सामान लिएर आइसक्यो एकदम। अब यो कस्तो हुन्छ भन्दाखेरि पहिला सुरुमा चाहिँ एकदम चिसो हुन्छ नि, अहिले चाहिँ पोल्न थाल्यो क्या, अब चाहिँ पोल्न थाल्यो। हेर्न सक्नुहुन्छ हाम्रो सामान आइपुगिसकेको छ। तिम्रो सामान देखाउन पहिला, हिउँमा लाउने जुत्ता लगाएर पनि देखाइदेऊ।
हिउँमा लाउने जुत्ता
बुट आइसक्यो। ओइ तिम्रो छोटो खालको बुट ल्यायो त ठुलो बुट ल्याएको?
ठुलो ल्याएको, छोटो त ऊ हो कि अलि अप्ठ्यारो।
ए हेर्न सक्नुहुन्छ उहाँको बुट। वाह,
खु
के अरे पुरा ए खुरा खा पनि पो हुन्छ।
खु
हेर्न सक्नुहुन्छ मेरो जुत्ता। अब यो जुत्तामा अब बबीले जुत्ता अब बबीले लाउँछ। अब यो स्टिकर त निकालौँ भने यो के भन्छ, मजदुरहरूले काम गर्छ नि, मजदुरहरूले काम गर्छ नि, हो त्यस्तै खालको छ यो चाहिँ।
के त्यो
यो पुरा झिझिल्यान्ती देखेको होला होइन, यसलाई केही ऊ नमान्नु, अनर्थ नमान्नु होला। हामीले यो लुगा यहाँ यो सुकाएको लुगा हो, यो पनि रेनकोट सुकाएकै हो, यो यहाँ तातो आउँछ भनेर सुकाएको हो, यो एउटा चाहिँ भर्खर लगाएर आएको हो। अनि देख्न सक्नुहुन्छ यही हो मेरो आज लिएर आएको चाहिँ। अब हिँड्न पनि अलिकति सजिलो हुन्छ भनेर लिएर आएको हो। ल्याउनु त हिँड्न त सजिलै भएको।
अनि उहाँ के अरे
यो पानी रेनकोट यति
हिउँको जुत्तालाई लिन गयो, त्यस्तो बुकुन्दो जुत्ता हेरेर भयो नि।
रेनकोट के भन्छ यतिसम्म त रेनकोट आइहाल्छ, यहाँदेखि यतातिर पानीमा भिजे पनि केही फरक परेन।
जुत्ता फुक्लेर मेरो ठक्क
भने गाइज यही जुत्ता लगाएर सुतौँ होला जस्तो भइरहेको छ। हेर्नु न अब यति आनन्द भएको छ होइन, के अब यो किन खोल्न पर्यो। सानो हुँदाखेरि दसैँ कहिले आउँछ दसैँ कहिले आउँछ लुगा किन्नको लागि कि, अनि लुगा किनिसकिसकेपछि पनि अब दसैँ कहिले फेरि आउँछ त नि, टिका लाउने दिन कहिले आउँछ त नि भनेर रातभरि अब हुन्छ नि त्यो भोलि बिहान उठेर नुहाएर त्यो लुगा लगाउने भनेर त्यत्रो हुन्थ्यो नि त। अब त्यस्तै अब नयाँ जुत्ता लिएर आएको छु होइन, अनि नयाँ जुत्ता लिएर आएको छ, अब लगाएर सुत्दिने हो। के फोहोर छैन के अरे बेडमा, आफ्नो बेड हो
धरधरे सुत्दैन नि त।
होइन। अनि त्यही भएर चाहिँ अब म खोल्न चाहन्न, म यत्तिकै लगाएरै बस्न चाहन्छु भनेर भन्दा तपाईँहरूले पत्याउनु भयो होला। म त्यतिसम्म पनि अबुझ छैन कि। अब उहाँले के भनिसक्नु भयो भने, उहाँले के भनिसक्यो भने हिउँ कहिले पर्छ छिटो परिदिने हुन्थ्यो अरे, जुत्ता लिएर आयो भन्दैमा हिउँ छिटो परिदियोस्,
ओके जुत्ता लिएर आऊ। ओके आतु चुका त लाएर।
अब हिउँ छिटो परिदियोस् भने म केही बोलिनँ। हाम्रो लुगाहरू ए भगवान् यी यतातिर छ भिन्दै झुन्डेको, यो घर हो कि यो लुगा सुकाउने, यो के हो यस्तो साह्रो के हो? म केही बोलिनँ, भिडियो आफै बोलिरहेको छु।
अब हामी चाहिँ चट्टसँगले यो चाउचाउ बनाएर खाइन्छौँ फेरि यो चाउचाउमा चाहिँ। अनि आज चाहिँ हामीले यो लिएर आएको छौँ। भेजमा चाहिँ के के छ हेर्न सक्नुहुन्छ हाम्रो भेज चाहिँ। हाम्रो चाउचाउ चाहिँ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। वाउ। हेलो।
हेलो।
एउटा मात्रै थियो कि त्यही भएर आधा आधा बनाउँ न। वाउ। यो चाउचाउ अलिकति ल्याऊ त, अहिले मैले त्यो खानुभन्दा अहिले फाल्नुभन्दा बल्ल
छैन क्या धेरै, मलाई नि हाल। भयो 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 ए त्यत्रो न त्यत्रो न
जोडी जोडी फेरि भेन्डाले खानुहुन्छ। जोडी जोडी जोडी। ए ल यति, ल यति मात्रै, ल यति मात्रै, ल
खाने बेलै कल हुन्छ तिम्रो मेरो। ल मैले मात्रै हो कि चाउचाउ खान्थेँ,
पाएँ भन्दाखेरि
त्यो प्याकेट लगाएको अनि
पिरो त कता हो कता हो, दुईवटा पिरो लगाएको छैन, पिरो त उड्यो है पिरो त। अझ म मेरैमा धेरै देख्छु त। हो कसम हेर।
तिम्रो
मेरोमा मेरो धेरै छ, तिम्रो थोरै छ, धेरै छ। त्यस्तो लाग्यो। यस्तो त लारा बारा उडेछन् है। यस्तो यहाँनिर आएको छेउको।
हिजो हामी कति बजी सुत्यो, कति बजी उठ्यो?
हिजो स्कुलबाट आएर लगभग 3 बजे सुतेको, बिहान 7:30 बजे बिउजेर भात खाएर दिउँसो निद्रा लागेन। अब यति खाएपछि निद्रा लाउँछ कि।
अचम्म होइन, तितो तितो है,
मिठो
औषधि जस्तै छ। हुन त बिरामीलाई ल्याइदिएको चिज कस्तो हुन्छ, तर पनि अलिक मिठो हुन पर्दैन जुस भन्ने बित्तिकै त। बाहिर हिँड्नु ठिक कि भित्र बस्नु ठिक हो?
भित्र बस ठिक, बाहिर त हो नाक झरे जस्तै भएको थियो।
अहिले हिउँ पर्दाखेरि त यस्तो छ, तर हाम्रो यो एरियामा मात्रै परेको छैन, फेरि अलिक पर चाहिँ परे है, परे टाढा खालि तेल भएको नो पत्ता।
खला खुलो जान्छ। अरिको के भन्छ यस्तो के कुदासै के आरीमास, के कुदासै के आरीमास के बित्ते कुदास।
जुस छैन हामीसँग यहाँ,
ए हेर्छु है
हेर त, यो त साह्रै नमिठो नि, पैसा मात्रै खर्च हुन्छ यो जुस खायो भने। हेरिराख्नुहोस्, यस्तो जुस पायो भने नलिनु होला, हामीलाई त फ्रीमा ल्याइदिएको चिज हो, त्यही खाउँ।
ऊ छ कस्तो चलबलाउनै सकिनँ भाइ। इमा नाइ इची सान्जी खान मिठो छ यो त।
बाई बाई, हामीले चाहिँ खाएर भ्याइसक्यौँ। हाम्रो चटपटे रेडी हुँदैछ। आलु पनि छ है चटपटेमा फेरि, होइन? चटपटेमा आलु पनि छ। यसरी चटपटे बनाइन्छ। चटपटे साउनी यता बसिन्छ।
भविष्यको भन।
भविष्यको रे। अनि चटपटे खाने कस्टमर यहाँ बसिन्छ। हेर्नुभयो चटपटे खाने कस्टमरलाई?
कति राम्रो भइसिन्छ चटपटे खाने कस्टमर उहाँहरू।
कति कति चटपटे खाने कस्टमर हेर्नुहोस् कति राम्रो। हेर्नुहोस् हाम्रो चटपटे चटपटे। अनि भुजालाई हेर्नुहोस्, लुगाले लुगा च्यापिँदैन नि हामीले, लुगा मात्रै हामीले त लुगा च्याप्नेले हामी भुजा पनि च्याप्ने गर्छौँ। चटपटे साउनी, चटपटे साउनी,
बाटो कताको
मलाई 20 रुपियाँको चटपटे दिनुहोस् न, मलाई चटपटे दिनुहोस् न 20 रुपियाँको। चटपटे हो यो, चटपटा हो। के हुँदैछ यहाँ? हल्ली चल्ली।
नुन आउनु पऱ्यो के चटपटामा,
अमिलो आउनु पर्यो होइन?
थोरै भन्दा भन्दै तेरो त।
ओए हामीले थोरै खाने भनेको होइन, यो त कराईभरि छ त, त्यो पनि ठुलो कराई। के हुँदैछ यहाँ हल्ली चल्ली? अनि यो खाएपछि अनि सरिन्छ।
एकदम।
बब्बाल आहा यसमा। ओहो, डल्ले खुर्सानी भइदिएको।
धनियाँ धनियाँ उम्रिँदैछ।
यति धेरै हुँदा पनि हामीलाई के पुगेको छैन यसमा। साँच्चै भनेको क्या ऊ हुने भए,
क्या
हरियो खुर्सानी भएको भए। के बनाइसकेको?
ढेँडो।
ढेँडो। ढेँडो ढेँडो यो के को भनेदेखि गहुँको ढेँडो, गहुँको आटाको ढेँडो। वाह, ढेँडो ओदाल्ने चिज पनि देखाइदेऊ न एकचोटि।
फर्केर देखाउनु मलाई फर्केर।
यस्तो जाडोमा केसँग के भात खानुपर्छ? यस्तो जाडोमा केसँग के भात खानुपर्छ भने ढेँडोसँग मासु खानुपर्छ, खसीको मासु। ढेँडो हेर्न सक्नुहुन्छ हाम्रो यहाँ नजिक ढेँडो। ढेँडो खान आउँदैन हे हे। अब यहाँ नजिक ढेँडोसँग खाने चिज हेर्न सक्नुहुन्छ, तर आज ढेँडोसँग खाने चिज अलिकति अर्कै एक्स्ट्रा भएछ जस्तो छ।
तातो छ त फुत्त निल्नु
कसरी तिम्रो हेर आँखा निस्किलाएको त हुँदैन त्यो ढेँडो निल्दाखेरि। हेर त खाऊ त खाऊ त खाऊ त, कति मलेको
होइन, तातो छ नि त भित्र।
निल्यौ।
निल्ने त हो नि, कहाँ यस्तो झिँडो चपाएर चेपु होला हुन्छ।
म पनि चपाइदिएँ
निल्नु त फुत्त, सानो सानो ठिक्क बनाउ न फुत्त।
यत्रो त छ,
निल्ने हो क्या भयो त्यति अड्केर हो
अलिअलि चपाएर
होला, बानी छैन नि त त्यही भएर।
यसो गर्नुभयो क्या। कस्तो मिठो भएको, म एक्सप्लेन पनि गर्न सक्दिनँ, त्यति मिठो भएको। खान मन लाग्यो होला। Come on, come on, come to Japan. हेर्न सक्नुहुन्छ उहाँले ढेँडो खान सिकाउँदै हुनुहुन्छ। ल सिकाइदेऊ त। गयो ए अँ गयो।
गयो।
तर मलाई यसरी खाएको जस्तै लाग्दैन।
मलाई चपाती खाए जस्तै।
यसो गरेर भात पनि फेरि छ है। आजको हाम्रो भिडियो चाहिँ यहीँ क्लोज गर्न चाहन्छु भन्दै सबैजनालाई टाटा बाई बाई। सबैजनालाई उधौली पर्वको धेरै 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 शुभकामना। मेरो हात चाहिँ जुठो छ, मैले भर्खरै खाना खाएर उठ्नु पनि भएको छैन। हेर न यहाँ हिउँ हेर्ने मान्छेहरू, हेर न हिउँ हेर्ने मान्छेहरू।
आउँछु।